आजभोलि तान्त्रिक, ज्योतिष, माता यिनीहरू अनि भविष्य पुराण र विज्ञानले देखेको छ, काली लाग्दो सङ्कटहरू बताइरहेको छ, भविष्यवाणीहरू गरिरहेको छ। त्यस्तो समस्याहरू, सङ्कटहरू आउन नदिनको लागि सबैभन्दा प्रभावकारी, शक्तिशाली, सकारात्मक ऊर्जा, दैवी ऊर्जा वृद्धि गर्ने विधिको बारेमा, अनुष्ठानको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। धार्मिक कार्यहरू धेरै तामझाम नगरी स्वच्छ मनले दैवीय ऊर्जा, कृपा, आशीर्वाद प्राप्त गर्ने आध्यात्मिक तथा धार्मिक लाभको लागि उद्देश्यले गरिएको हो। कर्मकाण्ड, पूजापाठ गर्दा गराउँदा शुल्क तोक्न शास्त्रले वर्जित गरेको छ। त्यसैले सामग्री र व्यवस्थापन खर्च स्वेच्छाले यथाशक्य रूपमा हामी सबैले गर्न सक्छौँ। गर्जेसम्म हजुरहरूकै सहयोग र आशीर्वादले नै हाम्रो साधना सेवा कार्य अगाडि बढिरहेको छ र हजुरको सहयोग योगदानले जति धेरैको भलाइ हुन्छ त्यति नै हजुरको पनि फलिफाप हुनेछ भन्ने कुरा यहाँहरूलाई पनि अवगत नै छ। सबैको कल्याण हुन्छ। त्यसपछि बल्ल सकारात्मक ऊर्जा अर्थात् दैवीय ऊर्जाको वृद्धि हुन्छ। सबैमा सद्भाव रहन्छ, सबैमा मङ्गल भाव रहन्छ र धार्मिक भावनाले ओतप्रोत भएर सबै क्षेत्रमा सकारात्मक प्रभाव पर्दछ। एकदमै शुद्ध भावले जति सकिन्छ, जे सकिन्छ त्यो दान गर्नु नै सबैभन्दा उत्कृष्ट दान मानिन्छ। यसरी दान गर्दा दान लिनेलाई पनि सन्तुष्टि हुन्छ, आनन्द मिल्छ र दान दिनेलाई पनि आशीर्वाद, कृपा र सन्तुष्टि प्राप्त हुन्छ। त्यसैले दान दिनेको होडबाजी र सम्मान दिनेको विशेष व्यवस्था पनि हामीले गरेका छैनौँ। ब्रह्माण्डीय यज्ञ व्यवस्थापन ऐनको नियम 1 217, उपनियम 6, 9 र 11 अनुसार शुक्ल यजुर्वेदको 291 ऋचा र ऋग्वेदको कृष्ण जन्म अष्टमीको अवसरलाई लक्षित गरेर चाहिँ यो 2 महिना लामो ब्रह्माण्डकै उत्कृष्ट ख संसार ब्रह्मशक्ति अनुष्ठान एक दिन प्राप्त हुने परमात्माको महत्त्वपूर्ण सन्देश र ज्ञानलाई लिपिबद्ध गरी पुस्तकको रूपमा हामी सार्वजनिक रूपमा ल्याउने प्रयास। घडा अभिषेकद्वारा जो जल प्रवाह गरिन्छ त्यस समयमा त्यो जलले स्नान गरेर आफ्ना रोग दोष विकारहरूलाई, तन्त्रबाधाहरूलाई हटाउन, रोगहरू हटाउन मद्दत पुग्नेछ। यो गौ जात्राको कार्यक्रममा विशेष गरी पितृ दोष भएकाहरूको लागि, पितृ नतरेकाहरूको लागि, वर्ष दिन नपुगेका पितृहरूको लागि विशेष ब्रह्मशक्ति अनुष्ठान भनेको के हो? यो ब्रह्मशक्ति अनुष्ठान किन गर्नु आवश्यक छ? यसले ब्रह्माण्डको लागि र व्यक्तिगत हितको लागि के कसरी फाइदा गर्दछ? समस्या र विकृति बढिरहेको छ, सबैलाई चिन्ताको विषय रहेको छ। यसको जरैदेखि हाल दानवीय ऊर्जा 90% नाघिसकेको अवस्था छ। यही दानवीय ऊर्जाको प्रभावले नै हरेक क्षेत्र, हरेक स्थान र हरेक व्यक्तिमा नकारात्मक सोच विचार बढिरहेको छ।
अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
अक्षय श्री युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। ख संसार ब्रह्मशक्ति अनुष्ठान भनेको के हो? यो ब्रह्मशक्ति अनुष्ठान किन गर्नु आवश्यक छ? यसले ब्रह्माण्डको लागि र व्यक्तिगत हितको लागि के कसरी फाइदा गर्दछ? ब्रह्मशक्ति अनुष्ठान कसरी गरिन्छ? कसले गर्न लागेको हो यो अनुष्ठान र कसरी सहभागी हुने हामी? ब्रह्मशक्ति अनुष्ठानको विषयमा दैविक निर्देशन के रहेको छ? शास्त्रीय निर्देशन कस्तो रहेको छ? यी सबै विषयमा यहाँहरूलाई विस्तृत जानकारी गराउन गइरहेका छौँ। ध्यान, जप, पूजा पाठ, प्रार्थना नियमित गर्नेहरू समेत चिन्तित अवस्थामा, निराश अवस्थामा भएको देखिन्छ।
जति ध्यान साधना जप पूजा पाठ प्रार्थना गर्दा पनि फल प्राप्त नभएपछि, भने जस्तो मनमा आनन्द शान्ति ऊर्जा प्राप्त नभएपछि निराश हुनु पनि स्वाभाविक नै हो। सबै धर्म सम्प्रदायका अनुयायीहरू, साधकहरू, भक्तहरू सबैलाई झन्झन कठिनाइहरू बढ्दै गइरहेको छ। सबै क्षेत्र, सबै स्थान र सबै व्यक्तिहरूमा खराब सोच विचारहरू बढिरहेको छ। शासन सत्ता, सम्पत्ति, सिद्धि शक्ति सबै अन्याय अत्याचार गर्ने, धर्मको नाश गर्ने, प्रकृतिलाई क्षति गर्नेहरूको हातमा पुगेको छ। त्यसैले धेरै विकृति र समस्याहरू बढिरहेको छ। यी समस्याहरूले सबै क्षेत्र र सबै स्थान, सबै व्यक्ति ग्रस्त बनिसकेका छन्। यसरी सबै क्षेत्रमा विकराल रूपमा समस्याहरू बढ्दै जानुको मूल कारण भनेको नकारात्मक ऊर्जा अर्थात् नेगेटिभ इनर्जी हो, जसलाई दानवीय ऊर्जा पनि भनिन्छ। जुन ऊर्जा दानवीय गुण भएका व्यक्तिहरूको दानवीय क्रियाकलापहरूबाट वृद्धि हुने गर्दछ, फैलिने गर्दछ। हाल दानवीय ऊर्जा 90% नाघिसकेको अवस्था छ। यही दानवीय ऊर्जाको प्रभावले नै हरेक क्षेत्र, हरेक स्थान र हरेक व्यक्तिमा नकारात्मक सोच विचार बढिरहेको छ। यी समाधान कसरी हुन्छ, यसै विषयमा आज महत्त्वपूर्ण जानकारी हामीले गराउन गइरहेका छौँ। सकारात्मक ऊर्जा अर्थात् पोजिटिभ एनर्जी वृद्धि गर्नु नै सबै समस्या र विकृतिको निर्मूल गर्ने मुख्य उपाय हो। यस ऊर्जालाई दैवीय ऊर्जा पनि भनिन्छ। दैवीय ऊर्जा, दैवीय गुण भएका व्यक्तिहरू एकजुट भएर दैवीय ऊर्जा वृद्धि गर्ने कार्यहरू गरेर वृद्धि गर्न सकिन्छ। समस्या र विकृति बढिरहेको छ, सबैलाई चिन्ताको विषय रहेको छ। यसको जरैदेखि दैवीय ऊर्जा अर्थात् सकारात्मक ऊर्जा वृद्धिको लागि शुद्ध भावले कीर्तन, जप, ध्यान, पूजा पाठ, प्रार्थना, यज्ञ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। अहिलेसम्म प्राप्त नभएको अत्यन्तै प्रभावकारी मन्त्र, स्तोत्र दैवीय ऊर्जा अर्थात् सकारात्मक ऊर्जा वृद्धिको लागि शुद्ध भावले कीर्तन, जप, ध्यान, पूजा पाठ, प्रार्थना, यज्ञ, हवन, व्रत, अनुष्ठान अनि सेवा, दान आदि विधि पुर्याएर गर्नुपर्दछ। सही विधि, शुद्ध मन्त्र उच्चारण र शुद्ध सामग्री जुटाएर जे के गरे तापनि शुद्ध भाव अर्थात् दैवीय भाव नभई दैत्य भाव छ भने त्यसले दैत्य ऊर्जा नै वृद्धि गर्छ, दैवीय ऊर्जा वृद्धि गर्न सक्दैन। शास्त्र विरोधी विधिबाट गरिएको पूजा पाठ, यज्ञ, देखावटी तामझाम प्रतिस्पर्धा गरेर वा भाकल गरेर अरूको कुभलो सोचेर गरिएका सबै पूजापाठ तथा यज्ञले, साधनाले दैत्य ऊर्जा नै वृद्धि गर्छ, दैवी ऊर्जा प्राप्त हुँदैन, दैवी ऊर्जा वृद्धि हुँदैन। पूजापाठको विधि मिलेन भने, मन्त्र उच्चारण गलत भयो भने, सामग्री अशुद्ध भयो भने पनि फलदायी हुन सक्दैन। पूजापाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन भन्ने गीतलाई सम्झेर व्यवहारमा उतारेर पाठ पूजा र साधना गरेमा मात्रै दैवीय ऊर्जा, कृपा तथा आशीर्वाद प्राप्त हुनेछ। अब हामीलाई प्राप्त भएको सबैभन्दा प्रभावकारी, शक्तिशाली सकारात्मक ऊर्जा, दैवीय ऊर्जा वृद्धि गर्ने विधिको बारेमा, अनुष्ठानको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। अहिलेसम्म प्राप्त नभएको अत्यन्तै प्रभावकारी मन्त्र, स्तोत्र प्राप्त भइसकेको छ, जुन स्तोत्र ब्रह्माण्डमा रहनुभएका ऋषिहरूको साधना तपस्याबाट प्राप्त भएको हो र अक्षय श्री महाराज धीराजको वाणीद्वारा हामीले सुनेर यसलाई लिपिबद्ध गरेर हामीले अभ्यास गरिरहेका छौँ र सोही मन्त्रको हामी असार 8 गतेदेखिको शुभ साइतमा त्रिकाल बिहान दिउँसो बेलुका पाठ पारायण गरेर यस अनुष्ठानलाई हामी भदौको 10 गते सम्पन्न गर्नेछौँ।
दैवीय ऊर्जाको प्रत्यक्ष महसुस गर्न सकिने, अनुभव गर्न सकिने यस पाठ पारायण अनुष्ठानमा धेरैभन्दा धेरैले सहभागी भएर त्यस शक्तिको, त्यस ऊर्जाको महसुस गर्न सकुन् भन्ने हामीले चाहेका छौँ। जन्म जन्मको कुसंस्कार र विघ्न बाधाहरू हटाउन यस पाठले व्यक्तिगत रूपमा पनि धेरै सहयोग गर्नेछ। अक्षय श्री मण्डलबाट आएको दैवीय निर्देशन अनुसार ख संचार ब्रह्मशक्ति अनुष्ठान हुन गइरहेको हो। ब्रह्माण्डीय यज्ञ व्यवस्थापन ऐनको नियम 217, उपनियम 6, 9 र 11 अनुसार शुक्ल यजुर्वेदको 291 ऋचा र ऋग्वेदको 171 ऋचा अनि अथर्ववेदको 399 शाखामा यो अनुष्ठानको विषयमा उल्लेख गरिएको छ। त्यसै अनुसार नै यो अनुष्ठान यज्ञ सञ्चालन हुन गइरहेको हो। वैदिक विधि तथा नियम अनुसार नै यो सम्पूर्ण अनुष्ठान यज्ञ सम्पन्न हुनेछ। यही असार 8 गतेदेखि भदौ 3 गते अर्थात् कृष्ण अष्टमीको दिनसम्म दैनिक त्रिकाल 3 प्रकारको बन्धन क्षय स्तोत्र पाठ पारायण अनि त्यसपछि महाआरती सँगसँगै ख सञ्चार ब्रह्मशक्ति क्रिया हुनेछ। यस समयमा उपस्थित भएर पाठ पारायण श्रवण गर्ने र त्यो ख सञ्चार र ब्रह्मशक्ति क्रिया हुँदाखेरि दैवीय ऊर्जालाई ग्रहण गर्नाले हाम्रा जन्मौं जन्मका दोष भोगहरू, तान्त्रिक दोषहरू, कुसंस्कारहरू र विभिन्न रोग समस्याहरू निको हुनेछन् भने साधकहरूले आफ्नो दैवीय शक्ति वृद्धि गरी आफ्नो साधनाको स्तरलाई अगाडि बढाउन सकिनेछ। भदौ 3 गते जनैको प्राण प्रतिष्ठा गर्ने र गौ जात्राको कार्यक्रम हुनेछ। यो गौ जात्राको कार्यक्रममा विशेष गरी पितृ दोष भएकाहरूको लागि, पितृ नतरेकाहरूको लागि, वर्ष दिन नपुगेका पितृहरूको लागि विशेष लाभ हुनेछ, विशेष ऊर्जा मिल्नेछ। भदौ 3 गते जनै पूर्णिमाको दिनदेखि 9 गते बेलुकीसम्म चाहिँ पञ्चघडा अभिषेक पनि हुनेछ। पञ्चघडा अभिषेकद्वारा जो जल प्रवाह गरिन्छ त्यस समयमा त्यो जलले स्नान गरेर आफ्ना रोग दोष विकारहरूलाई, तन्त्रबाधाहरूलाई हटाउन, रोगहरू हटाउन मद्दत पुग्नेछ भने साधकहरूले साधना वृद्धिको लागि, साधना प्रगति गर्नको लागि यो पञ्चघडा स्नान अति नै महत्त्वपूर्ण हुनेछ, अत्यन्तै सहयोग पुग्नेछ। परमात्माको सन्देश र आशीर्वाद प्राप्त हुनेछ। हरेक दिन 3 गतेदेखि 9 गतेसम्म त्यसलाई ग्रहण गरेर धन्य हुन सक्नुहुन्छ। परमात्माको आशीर्वाद कृपाले आफ्नो सम्पूर्ण विघ्न बाधा रोग नाश गरी आध्यात्मिक साधना अगाडि बढ्न सहयोग पुग्नेछ। हरेक दिन प्राप्त हुने परमात्माको महत्त्वपूर्ण सन्देश र ज्ञानलाई लिपिबद्ध गरी पुस्तकको रूपमा हामी सार्वजनिक रूपमा ल्याउने प्रयास गर्नेछौँ। यो सन्देशलाई पुस्तकको रूपमा ल्याउनु पर्ने आदेश हामीलाई रहेको छ। भदौ 4 गतेदेखि 10 गतेसम्म बिहान दैवीय सुरक्षा कवच जगाउने कार्यक्रमहरू पनि रहेको छ, जसले दैवीय सुरक्षा कवच सबै क्षेत्रमा सबै विषयमा प्रभाव हुनेछ। गदाद्वारा अक्षय श्री महाराजले विभिन्न तरिका, विभिन्न विधिद्वारा विभिन्न आसनमा रहेर चाहिँ दैवीय कवच, दैवीय सुरक्षा कवच लगाउनुहुनेछ, दैवीय सुरक्षा कवच जागृत गर्नुहुनेछ। यस दैवीय सुरक्षा कवचद्वारा पनि व्यक्तिगत रूपमा रहेका विभिन्न बन्धनहरू, तान्त्रिक दोषहरू, रोगहरू र जन्म जन्मका कुसंस्कारहरू पनि मेट्न मद्दत पुग्नेछ। दैवीय ऊर्जा वृद्धि हुनेछ, सुरक्षा हुनेछ शरीरको भने सम्पूर्ण ब्रह्माण्डको रक्षाको लागि कवच प्रवाह हुनेछ। यो दैवीय ऊर्जा शक्तिद्वारा हुने महसुस यहाँले प्रत्यक्ष देख्न, अनुभव गर्न सक्नुहुनेछ।
भदौ 10 गते बिहान विशेष यज्ञ हवन हुनेछ, जसमा जडीबुटी र गाईको घिउको हवन हुनेछ, अनाजको हवन हुने छैन। यो विशेष हवन हो प्रकृतिको शुद्धिको लागि, सकारात्मक ऊर्जा वृद्धिको लागि, दैवीय ऊर्जा वृद्धिको लागि यो गरिने हवन विशेष हवन हो। र रातभर विभिन्न प्रकारका साधनामय, सङ्गीतमय आध्यात्मिक कार्यक्रमहरू सञ्चालन हुनेछ र यसरी हाम्रो 2 महिना लामो अनुष्ठान र यज्ञ सम्पन्न हुनेछ। यसरी विभिन्न प्रकारले 2 महिनासम्म दैनिक त्रिकाल पाठ पारायण, संसार ब्रह्मशक्ति क्रिया, महाआरती गरी 8 दिनसम्म चाहिँ लगातार नियममा रहेर सूर्यपाक व्रत बसेर, सूर्यले पाकेको मात्रै खाने, अग्निपाक नखाइकन त्यसरी अक्षय श्री महाराजले विशेष दैवी ऊर्जा प्राप्त गर्नुहुनेछ। त्यस दैवीय ऊर्जालाई अक्षय श्री महाराजले आफ्नो आशीर्वाद स्वरूप उपस्थित भएका सम्पूर्ण भक्तजनहरूलाई प्रदान गर्नुहुनेछ। त्यस महत्त्वपूर्ण अवसरमा यहाँहरू पनि प्रत्यक्ष उपस्थित भएर उक्त परमात्माको कृपा आशीर्वादलाई ग्रहण गरेर आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुनेछ। त्यसैले हामी सबैजनालाई उपस्थित हुनको लागि हार्दिक आह्वान गर्दछौँ। यस अनुष्ठानको बारेमा विशेष महत्त्वपूर्ण कुराहरू जानकारी गराउन गइरहेको छु। अक्षय श्री महाराजको सत्सङ्कल्पमा देशवासी जनताहरूको आयोजनामा यो श्रीकृष्ण जन्म अष्टमीको अवसरलाई लक्षित गरेर चाहिँ यो 2 महिना लामो ब्रह्माण्डकै उत्कृष्ट ख सञ्चार ब्रह्मशक्ति अनुष्ठान गर्न लागि हो। कुनै पनि अनुष्ठान, साधना, यज्ञ, कर्मकाण्ड, पूजापाठ गर्दा गराउँदा शुल्क तोक्न शास्त्रले वर्जित गरेको छ। त्यसैले सामग्री र व्यवस्थापन खर्च स्वेच्छाले यथाशक्य रूपमा हामी सबैले गर्न सक्छौँ, गर्नु आवश्यक छ। तर कुनै पनि बहाना र विषयमा, कुनै पनि शीर्षकमा अनिवार्य रकम उठाउने कार्यहरू गरिएको छैन। ख्याति कमाउन, चर्चा कमाउन, मान सम्मान पाउन, धन बटुल्नको लागि यज्ञ अनुष्ठान, भागवत वाचन, पुराण वाचन गर्न शास्त्रले वर्जित गरेको छ। त्यसैले दान दिनेको होडबाजी र सम्मान दिनेको विशेष व्यवस्था पनि हामीले गरेका छैनौँ, किनकि यो धर्म विरोधी छ, शास्त्र विरोधी छ। धार्मिक कार्यहरू धेरै तामझाम नगरी स्वच्छ मनले दैवीय ऊर्जा, कृपा, आशीर्वाद प्राप्त गर्ने आध्यात्मिक तथा धार्मिक लाभको लागि उद्देश्यले गरिएको हो। त्यसैले यो भव्य तामझाम सहित भन्दा पनि दिव्य र रहस्यमय हुनेछ। दैविक ऊर्जालाई महसुस गर्न सक्ने गरी हुनेछ, दैविक चमत्कारहरूलाई देख्न सकिने गरी हुनेछ र यसको प्रभावकारी रूपमा हाम्रो लक्ष्य प्राप्त हुने गरी अर्थात् सकारात्मक ऊर्जा ब्रह्माण्डभरि फैलिने गरी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धर्मको नियम अनुसार, दैविक निर्देशन अनुसार, प्रकृतिको नियम अनुसार हामीले कार्यहरू गर्नेछौँ। हजुरले सोचे जस्तो धेरै सभ्य र भव्य हाम्रो कार्यहरू नहुन सक्छ, तर दिव्य र फलदायी भने अवश्य हुनेछ। हाम्रो विधिहरूले लाभ छिटो नहुन सक्छ, तर दिगो रूपमा त्यसको लाभ अवश्य हुनेछ। हामीसँग सङ्ख्यात्मक रूपमा धेरै भिडभाड नहुन सक्छ, तर थोरै सङ्ख्यामा भए पनि त्यो उपलब्धिमूलक हुनेछ, प्रभावकारी हुनेछ। हाम्रो यो अनुष्ठान र अन्य कार्यहरूको बारेमा पनि भरपूर सोधपुछ गरेर, जिज्ञासा राखेर, आफ्ना मनका आशंकाहरू मेटाएर स्पष्ट भएर यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। किनकि अहिले कलियुग हो। यस समयमा अत्यन्तै सतर्कता, अत्यन्तै सोचबुझका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। सकारात्मक ऊर्जा वृद्धि गरेर अर्थात् दैवीय ऊर्जा वृद्धि गरेर व्यक्ति, जनता, देश तथा विश्वभरिको, ब्रह्माण्डभरिको कल्याणको लागि गर्न लागि यस अनुष्ठान यज्ञमा यहाँहरू पनि सहभागी भएर यसको पुण्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। यस कार्यलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुनेछ। आजभोलि तान्त्रिक, ज्योतिष, माता बहिनीहरू अनि भविष्य पुराण र विज्ञानले देखेको छ, काली लाग्दो सङ्कटहरू बताइरहेको छ, भविष्यवाणीहरू गरिरहेको छ। त्यस्तो समस्याहरू, सङ्कटहरू आउन नदिनको लागि कसैले कुनै उपाय गरिरहेको छ छैन हामीलाई थाहा छैन, तर यस ख सञ्चार ब्रह्मशक्ति अनुष्ठानद्वारा अवश्य त्यस्ता विकराल समस्याहरू न्यूनीकरण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जति धेरैजनाको सहभागिता, धेरैजनाको आशीर्वाद, सहयोगले यो कार्यक्रम सम्पन्न हुन्छ, त्यति नै यो प्रभावकारी रूपमा नकारात्मक ऊर्जाको पर्सेन्ट घट्ने, प्रतिशत घट्ने र सकारात्मक ऊर्जाको प्रतिशत बढ्ने अर्थात् मात्रा बढ्ने र हाम्रो सम्पूर्ण विषयहरूमा सुधार आउने, सम्पूर्ण समस्याहरूमा सुधार आउने हामीले विश्वास लिएका छौँ। दैवीय निर्देशनबाट हामीलाई यही प्राप्त भएको छ र यही विश्वास लिएर हामी तपाईँहरूको साथ र सहयोग लिएर अगाडि बढ्न कोसिस गरिरहेका छौँ। देश, जनता अनि ब्रह्माण्डकै कल्याण हुने यस अनुष्ठानमा जसरी सकिन्छ, जति सकिन्छ, आफ्नो गच्छे अनुसार, आफ्नो योग्यता अनुसार आफूले के दिन सकिन्छ, कसरी गर्न सकिन्छ यसमा योगदान र आफ्नो हिस्सालाई यस पुण्य कार्य, यस सत्कार्यमा लगाएर आफ्नो अनि अरूको भलाइ गर्न सहभागी हुन सक्नुहुनेछ। यस कार्यमा सहभागी भएर हजुरले परमात्माको, ईश्वरको कृपा आशीर्वाद अवश्य मिल्नेछ। देश र ब्रह्माण्डकै भलाइको लागि तपाईँले कार्य गर्दा तपाईँको स्वतः भलाइ हुनेछ भन्ने कुरा त निश्चित नै छ। आजसम्म हजुरहरूकै सहयोग र आशीर्वादले नै हाम्रो साधना सेवा कार्य अगाडि बढिरहेको छ। हजुरहरूको पनि असल इच्छाहरू पुरा हुँदै जाउन् भन्ने हामीले प्रार्थना गरिरहेका छौँ र हजुरको सहयोग योगदानले जति धेरैको भलाइ हुन्छ त्यति नै हजुरको पनि फलिफाप हुनेछ भन्ने कुरा यहाँहरूलाई पनि अवगत नै छ। कसैसँग तुलना नगरी, धेरै दिए भनेर अहङ्कार पनि नगरी, थोरै दिन सके भनेर सङ्कोच पनि नमानी, एकदमै शुद्ध भावले जति सकिन्छ, जे सकिन्छ त्यो दान गर्नु नै सबैभन्दा उत्कृष्ट दान मानिन्छ। यसरी दान गर्दा दान लिनेलाई पनि सन्तुष्टि हुन्छ, आनन्द मिल्छ र दान दिनेलाई पनि आशीर्वाद, कृपा र सन्तुष्टि प्राप्त हुन्छ। सबैलाई फलिफाप हुन्छ, सबैको भलो हुन्छ, सबैको कल्याण हुन्छ। त्यसपछि बल्ल सकारात्मक ऊर्जा अर्थात् दैवीय ऊर्जाको वृद्धि हुन्छ। सबैमा सद्भाव रहन्छ, सबैमा मङ्गल भाव रहन्छ र धार्मिक भावनाले ओतप्रोत भएर सबै क्षेत्रमा सकारात्मक प्रभाव पर्दछ। यस पुण्य कार्यमा, सत्कर्ममा तन, मन, धन, कर्म र वचनले सहयोग गर्न सक्नुहुनेछ। जसले जुन तरिकाबाट जसरी सक्नुहुन्छ, कसैले यो सूचनालाई, यो जानकारीलाई सबै माझ पुर्याएर सहयोग गर्न सक्नुहुन्छ। कसैले प्रार्थना गरेर हाम्रो कार्य सफलताको लागि हाम्रो सम्पन्न होस् भन्ने प्रार्थना गरेर पनि यहाँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसैले भौतिक सहयोग, आर्थिक सहयोगलाई मात्रै सहयोग मान्ने परम्परालाई, मान्यतालाई हटाउँदै यहाँ सबैको सहयोग र सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। सकेसम्म जसरी हुन्छ मिलाएर यहाँहरूले कमसेकम एक दिन मात्रै भए पनि प्रत्यक्ष सहभागी हुनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। यस अनुष्ठानमा सहभागी भएर वास्तविक रूपमा दैवीय ऊर्जा कस्तो हुन्छ, वास्तविक कृपा आशीर्वाद, दैवीय शक्ति कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा यहाँले बोध गर्न, अनुभव गर्न, देख्न सक्नुहुनेछ। दैवीय शक्तिको रहस्यहरू, दैविक रहस्यहरू प्रत्यक्ष हेर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै भक्तहरूको सहभागिता, सहयोग र आशीर्वादले नै यस अनुष्ठान सफल गर्न मद्दत पुग्नेछ। त्यसैले सबैजनालाई सहभागी हुन अनुरोध गर्दै श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।